च्यानल सब्स्क्राइब गरिसकेपछि छेउको घन्टी पनि बजाउनुहोला। नयाँ भिडियो आएको जानकारी तुरुन्तै पाउनुहुनेछ।
ओम नमो शिवाय। नमस्कार दर्शकवृन्द, शास्त्र संस्कार अनि संस्कृतिको बारेमा जानकारी दिने च्यानल ज्योतिष शास्त्रमा यहाँहरू सबैलाई स्वागत छ। हाम्रो धर्मशास्त्रले जानकारी दिए अनुसार साँझको समयमा भुलेर पनि गर्नै नहुने कामहरूका बारेमा यस श्रृङ्खलामा जानकारी दिइनेछ। दर्शकवृन्द, तपाईँ कहाँबाट भिडियो हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, कृपया जिज्ञासा सहित कमेन्ट बक्समा लेखी पठाउनुहोला। तपाईहरूको सुझाव र सल्लाहप्रति हामी जहिले आभार प्रकट गर्छौँ। तपाईँ पहिलो पटक यो च्यानल हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला अनि लाइक र सेयर पनि गरिदिनुहुन्छ भन्ने अपेक्षा राख्छौँ। दर्शकवृन्द, धार्मिक दृष्टिकोणबाट हेर्दा साँझको समय अति महत्त्वपूर्ण मानिन्छ, किनकि साँझको समय भगवानप्रति समर्पित भई उपासना गर्ने समय हो। साँझको समयमा देवी देवता पृथ्वीको भ्रमण गर्न निस्कने गर्छन् र आशीर्वाद दिने गर्छन्। साँझको समयमा शास्त्रले वर्जित गरेका कार्य गरेमा घरमा लक्ष्मीको वास हुँदैन। हिन्दू धर्म संस्कृतिमा हरेक काम गर्ने विधि विधान र उपयुक्त समय निर्धारण गरेको पाइन्छ। शुभ समय र साइत नहेरी गरेको काम अशुभ पनि हुन सक्छ। त्यसैले शास्त्र अनुसार साँझमा के गर्ने के नगर्ने भन्ने कुरा बुझेर कर्म गर्न सके घरमा सधैँ सुख शान्ति छाइरहन्छ। धर्मशास्त्रका अनुसार साँझ निषेध गरिएका केही त्यस्ता कामहरू छन्। ती कामहरू साँझको समयमा गरेमा देवी देवताले घरमा वास नगर्ने विश्वास गरिन्छ। यस श्रृङ्खलामा हामी शास्त्र अनुसार ती के कस्ता कामहरू साँझको समयमा गर्न हुँदैन त भन्ने बारेमा चर्चा गर्नेछौँ। दर्शकवृन्द, साँझको समयमा कुचो लगाउनु हुँदैन अथवा साँझको समयमा घर सरसफाई गर्ने र बढार्ने काम गर्नु हुँदैन। साँझ परेपछि कुचो लगाउँदा घरको सकारात्मक ऊर्जा बाहिर जाने र नकारात्मक तत्त्व घरभित्र प्रवेश गर्ने धार्मिक विश्वास छ। यदि कुचो लगाउने वा घर सफा सुग्घर गर्ने जस्ता कर्म साँझमा गरेमा घरमा गरिबीले प्रवेश गर्ने तथा दरिद्रताले वास गर्ने गर्छ। साँझको समयमा कुचो लगाउँदा कुनै बहुमूल्य वस्तु कसिङ्गरको रूपमा फालिन पनि सक्छ। त्यसैले साँझमा बढार्नै पर्ने भए पनि बढारिएको फोहोर बाहिर नफाल्नुहोला। त्यस्तै साँझको समयमा सम्भोग गर्नु हुँदैन। साँझमा घरको वातावरण पवित्र राख्नुपर्छ। यदि यो समय रति रागमा लिप्त भए घर र शरीर दुवैको पवित्रता समाप्त हुन्छ, जसले घरमा दुःख र सङ्कट निम्त्याउन सक्छ। तसर्थ साँझको समयमा पति पत्नी तथा प्रेमी प्रेमिका बीच प्रेम लाभ र सहवास गर्न शास्त्रले वर्जित गरेको छ र तपाईँ पनि नगर्नुहोला। त्यस्तै साँझको समयमा आफ्नो पसलको सामान कसैलाई पनि उधारो दिनु हुँदैन। साँझको समयमा उधारो दिँदा लक्ष्मी पनि पसलबाट बाहिरिन्छन्, जसले घरमा गरिबी निम्त्याउने गर्छ। तसर्थ तपाईँ पनि साँझको समयमा उधारो सामान कहिल्यै नदिनुहोला। त्यस्तै साँझको समयमा दुग्ध पदार्थ बेच्नु या कसैलाई पैसो दिनु हुँदैन। यसो गरे लक्ष्मी रुष्ट हुन्छन्, धनकी देवी लक्ष्मीको कृपा प्राप्त हुँदैन। त्यस्तै साँझको समयमा कसैको निन्दा गर्नु हुँदैन। हुन त कुनै पनि समयमा अर्काको डाहा, ईर्ष्या, आलोचना, निन्दा गर्ने काम गर्नु हुँदैन। अझ साँझको समयमा भुलेर पनि त्यस्तो काममा संलग्न नहुनुहोस्। मानिसहरू विभिन्न प्रविधिका हुन्छन्। कोही अर्कालाई दुःख दिने र चुक्ली लगाउने जस्ता काम गर्न पनि पछि पर्दैनन्, तर यस्ता कर्मले कसैलाई फाइदा गर्दैन। चुक्ली लगाउनेकै इज्जत जान्छ, मान प्रतिष्ठामा आँच आउँछ। साँझ परेपछि कसैको कुभलो चिताउने गर्नु हुँदैन। यो समय मनलाई पवित्र पारेर भगवानको पूजा आरतीमा लाग्ने समय हो। तसर्थ साँझको समयमा कसैको निन्दा तपाईँ पनि नगर्नुहोला।
त्यस्तै साँझमा नरिसाउनु, क्रोध नलिनु र झैझगडा नगर्नु। मानवको सबैभन्दा ठूलो दुश्मन हो रिस, राग र क्रोध। रिसले स्वयंलाई र लक्षित व्यक्तिलाई मात्रै होइन, सिङ्गो वातावरणलाई दूषित बनाउँछ। तपाईँ रिसाउँदा तपाईबाट निस्कने गलत नकारात्मक ऊर्जाले वातावरण धमिलो बनाउँछ। साँझको समयमा धनकी देवी लक्ष्मीले पृथ्वी भ्रमण गर्छिन् भन्ने मान्यता छ। यदि तपाईँ क्रोधित र अशान्त रहनुभयो भने उनको कृपा तपाईँ र तपाईको परिवार वा त्यस किसिमको वातावरणमाथि रहने छैन। त्यस्तै साँझको समयमा तुलसीको मोठमा जल अर्पण गर्नु हुँदैन। घरमा तुलसीको मोठ छ भने तुलसीमा जल चढाउने उपयुक्त समय बिहानको समय हो। साँझको समयमा कहिल्यै पनि तुलसीको मोठमा जल अर्पण गर्नु हुँदैन। साँझको समयमा तुलसीको मोठ सफा गरेर दीप प्रज्वलन गर्नाले घरमा सुख प्राप्ति हुन्छ। तर साँझको समयमा तुलसीलाई छुने, तुलसीको पात टिप्ने तथा तुलसीमा पानी चढाउने जस्ता कर्म गर्नु हुँदैन। बेलुका साँझ बत्ती मात्रै बाल्ने काम गर्नुहोला। साँझको समयमा तुलसीको मोठमा दीप प्रज्वलन गर्दा घरमा सुख, शान्ति र समृद्धि प्राप्त भइरहन्छ। त्यस्तै तन्दुरुस्त व्यक्ति साँझको बेला भुलेर पनि सुत्नु हुँदैन। साँझमा सुत्दा आलस्यता बढ्ने, रोग व्याधि र दुःख बढ्न सक्छ। तर गर्भवती महिला, रोगी र अशक्त व्यक्तिहरू सुत्दा भने दोष लाग्दैन। सकेसम्म उठेर बस्ने प्रयत्न गर्नु लाभदायक हुने गर्छ। त्यस्तै साँझको समयमा पढ्नु हुँदैन। सकभर बिहानको समय पारेर पढ्नुभयो भने त्यो दिमागमा बस्छ, अर्थात् दिगो रहन्छ। धर्मशास्त्रले पनि साँझको समयमा पढ्नलाई वर्जित गरेको छ। साँझको समयमा पढ्नुलाई खासै राम्रो मानिँदैन। बिहानको समय पढ्नको लागि सबैभन्दा उपयुक्त समय हो। सूर्यास्त पछिको समयलाई पाठ पूजा र आरती गर्ने समयका रूपमा शास्त्रले चित्रण गरेको छ। तसर्थ सम्भव भएसम्म साँझको समयमा तपाईँ पनि नपढ्नुहोला। त्यस्तै साँझको समयमा खाना खानु हुँदैन। घाम अस्ताएपछि खाना खानु राम्रो हो, तर ठ्याक्कै साँझमा खाना नखानुहोस्। यसले शरीरमा राम्रो ऊर्जा दिन सक्दैन। साँझको बेला खाना खानुलाई धार्मिक र वैज्ञानिक दुवै दृष्टिबाट राम्रो मानिँदैन। यसले पेटको समस्या आउन सक्छ। त्यसैले साँझमा खाना खानु हुँदैन। गोधुली साँझ ढल्केपछि भने खाना खाँदा फरक पर्दैन। तसर्थ तपाईँ पनि सम्भव भएसम्म साँझको समयमा खाना नखानुहोला। त्यस्तै साँझको समयमा नुहाउने, लुगा धुने, कपाल काट्ने, कान कोट्याउने र नङ काट्ने आदि जस्ता काम गर्नु हुँदैन र तपाईँ पनि यस्ता काम नगर्नुहोला। त्यस्तै साँझको समयमा घरमा आइपुगेका पाहुनालाई भगवान सम्झेर आदर सत्कार गर्नुपर्छ। आजको सहरिया र आधुनिक जीवनशैलीमा यी कुरा लागू नहुन सक्छ, तर परिस्थिति अनुसार साँझका पाहुनाको सत्कार गर्नुपर्छ। शास्त्रले अतिथि देवो भव भनेको छ। यस्तो घरमा लक्ष्मीको सदैव नजर पर्ने गर्छ। दर्शक वृन्द, पूर्वीय दर्शन धेरै वैज्ञानिक आधार सहितको लामो समयको अभ्यास, अध्ययन, अनुसन्धानबाट प्राप्त परिणामको आधारमा शास्त्रले कुन समयमा के गर्दा उपयुक्त हुन्छ भन्ने तथ्य प्रस्तुत गरिएको हो। यस्ता कुराहरूलाई तपाईँ पनि मनन गर्नुहुन्छ भन्ने अपेक्षा राख्छौँ। दर्शकवृन्द, धार्मिक दृष्टिकोणबाट हेर्दा साँझको समय अति महत्त्वपूर्ण मानिन्छ, किनकि साँझको समय भगवानप्रति समर्पित भई उपासना गर्ने समय हो। साँझको समयमा देवी देवता पृथ्वीको भ्रमण गर्न निस्कने गर्छन् र आशीर्वाद दिने गर्छन्। साँझको समयमा शास्त्रले वर्जित गरेका कार्य गरेमा घरमा लक्ष्मीको वास हुँदैन। हिन्दू धर्म संस्कृतिमा हरेक काम गर्ने विधि विधान र उपयुक्त समय निर्धारण गरेको पाइन्छ। शुभ समय र साइत नहेरी गरेको काम अशुभ पनि हुन सक्छ। दर्शकवृन्द, शास्त्र अनुसार साँझको समयमा गर्नै नहुने कामहरू के के रहेछन् भन्ने कुरा उक्त भिडियो हेरिसकेपछि सामान्य जानकारी पाउनुहुने भयो। घर परिवारमा सुख, शान्ति र समृद्धि प्राप्त गर्न धनकी देवी लक्ष्मीको नजर परिरहन के कस्ता कुराहरूमा ध्यान दिनुपर्ने रहेछ त भन्ने शास्त्रीय टिप्सहरू साथीसँगै नातागोता, इष्टमित्र, आफन्तजनले पनि बुझुन् भन्ने चाहनुहुन्छ भने लाइक अनि सेयर गरिदिनु हुन अनुरोध गर्दछु। भिडियो हेरिदिनु भएकोमा तपाई सबैलाई धन्यवाद। जय मनोकामना, जय पशुपतिनाथ। जय मनोकामना, जय पशुपतिनाथ। जय मनोकामना, जय पशुपतिनाथ।